नमस्कार साथीहरू, आज म बनाउन गइरहेको छु सुँगुरको कान। यसको लागि हामीले सुरुमा कानलाई एकदमै सफा गर्नु पर्दछ। यसलाई पोलेर यसलाई चक्कुले खोर्सिँदै खोर्सिँदै सफा गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ एकदमै सफा हुन्छ। अब यसरी पोलेको कानलाई चक्कुले खोस्रिनु पर्दछ, जसले गर्दा चाहिँ कानमा भएका कालो फोहोरहरू सबै जाने हुन्छ। कान सफा भइसकेको छ। यो सुँगुरको कानलाई मैले लाम्चो लाम्चो गरेर काट्न थालेको छु। यसरी लाम्चो गरेर काट्दाखेरि एकदमै राम्रो देखिनुको साथै खाँदा पनि एकदमै स्वादिलो हुन्छ। मैले धोएर सफा गरेर काटेर रेडी पनि बनाइसकेँ। मैले कराई बसाइसकेँ। एकछिन कराईलाई तात्न दिउँ। यसमा मैले थोरै तेल पनि लगाइसकेँ। तेल तातिसक्यो। यसमा अघि हामीले काटेर राखेको सुँगुरको कानलाई हाल्नु पर्दछ। अब यसलाई बिस्तारै बिस्तारै चलाउँ। एकछिन कराईमा मजाले कान पनि तातेपछि मैले थोरै बेसार पनि राखेँ। बेसार लगाएपछि एकछिन बिस्तारै बिस्तारै चलाइदिउँ। हेर्दा हेर्दै कान रातो रातो हुन थालिसकेको छ। यसमा मैले थोरै नुन पनि राखेँ। तपाईहरू नुन आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। अब यसलाई बिस्तारै चलाइदिउँ।
यसमा मैले थोरै जिरा र धनियाँ पिनेर राखेको छु। यो मैले एकदमै फ्रेस यो कुटेको छु, किनभने यसमा चाहिँ एकदमै जिराको स्वाद चाहिँ आउनुपर्ने भएकोले गर्दा ताजा कुटेको मसला हाल्दा एकदमै मिठो हुन्छ। मैले थोरै जिरा र धनियाँ अनि लसुन र अदुवाको पेस्ट पनि राखेँ। एकछिन मसलालाई पाक्नको लागि छोडिदेऊ। अब यसमा मसला पाकेपछि मैले सानो गरेर काटेको टमाटर पनि राखेँ। हेर्दा हेर्दै कान रातो रातो भइसक्यो र खानको लागि पनि अब लगभग रेडी हुन लाग्यो। अब यसमा मैले थोरै लसुनको पत्ता पनि काटेर राखिदिएँ। यसमा अलिकति प्याजको पत्ता पनि मिक्स छ, जसले गर्दा चाहिँ हाम्रो यो सुँगुरको कानलाई अझ मिठो र स्वादिलो बनाउनमा सहयोग गर्छ। अब भने हेर्दा हेर्दै हाम्रो सुँगुरको कान रेडी भइसक्यो। तपाईहरू यसलाई यत्तिकै चिसोसँग र चिउराहरूसँग पनि खान सक्नुहुनेछ। आशा छ तपाईहरूले पनि यसरी नै बनाउनुहुनेछ। यतिन्जेलसम्म मलाई मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भेट फेरि अर्को भिडियोमा हुने नै छ। धन्यवाद।